एउटा सहकारी ठगले म ठगलाई कारवाही गर्छु भन्यो, तपाईहरुले पत्याउनु भयो। एउटा चोरले म चोरलाई पक्राउ गर्छु भन्यो, पत्याउनु भयो। हाम्रो चेली पन्तको हत्यारा तुरुन्तै पत्ता लगाउँछु गृहमन्त्री भएपछि भन्थ्यो, पत्याउनु भयो। शालिग्राम पुडासैनीलाई आत्महत्या गर्न बाध्य बनाएको सन्दर्भमा त्यो आत्महत्या होइन हत्या थियो, म हत्यारा पत्ता लगाउँछु, हिरासतबाट बाहिर निस्केको 5 मिनटमा भन्थ्यो, पत्याउनु भयो। अहिलेसम्म इतिहासमा सबैभन्दा झुट, ठग र चोरी गर्ने, त्यो मैले राज्यकोषको चोरी भनेको हो। राज्यकोषको चोरी भनेको सांसदको नाममा तलब भत्ता लिएर 30% पार्टीको खातामा हाल्ने निर्णय जुन उहाँहरूले गर्नुभएको छ, त्यो देखादेखी राज्यकोषको चोरी हो, डकैती हो, भ्रष्टाचार हो। यस्तो एमाले पनि गरेको छ, कङ्ग्रेसले पनि गरेको छ, तर त्यो अराष्ट्रिय परतन्त्र पार्टीले जतिको गरेको छैन। उहाँहरूले 10% र 15% गर्नुभएको छ। इलामका आदरणीय मतदाताहरू, मैले अघि सन्दर्भ जोडिरहेको थिएँ कि जनजातिको कुरा, पहिचानको कुरा गरिरहने हो भने पहिचान क्षेत्रीय ब्राह्मणको पनि हुन्छ, पहिचान जनजातिको पनि हुन्छ, मधेसीको पनि हुन्छ, हिमालीको पनि हुन्छ। पहिलो पहिचान नेपालीको हुन्छ, रैथानै परिचय हुन्छ, रैथानै पहिचान हुन्छ। तर नेपालीको पहिचान मेटेर विदेशीहरूका इसारामा चल्नेहरूले पहिचान अन्त्य गर्छन्। यसैले सबैको पहिचानको रक्षा नै पहिचानवाद हो। म विनम्रतापूर्वक निवेदन गरौँ कि राष्ट्रिय प्रजातन्त्र पार्टीका धर्म संस्कृति विभाग हेर्नुहुने हाम्रो पुरुषज्यू हुनुहुन्छ। धेरै साथीहरूलाई चाहिँ अप्ठ्यारो लाग्न सक्छ, नामै किन लिइहाल्ने भनेर मैले पुरुषज्यू मात्रै भने। धेरैलाई थाहा छ यहाँहरूलाई, जो एकजना आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ, उहाँको आश्रममा कमिलालाई पनि खान पर्छ भनेर चिनी छरिदिनुहुन्छ, चराहरूलाई खाना खुवाउनुहुन्छ। म उहाँको एकचोटि टाइमलाइन हेरिदिन आग्रह गर्छु। उहाँले भन्दै हुनुहुन्थ्यो कि पहिचानको बारेमा हामीले गलत ढङ्गले बुझेका रहेछौँ। पहिचानवादी होइन भनेर कसैले पनि भन्छ भने त्यो मान्छे नै होइन। पहिचान सबैको हुन्छ र मेरो पनि पहिचान रहेछ। पहिचानवादको सैद्धान्तिक रूपमा म समर्थनमा छु, पक्षमा। अहिले हामीले इलाममा स्वतन्त्र नै किन दलहरूको तर्फबाट होइन, जनताले चुन्नुपर्ने स्वतन्त्रलाई यो पटक इलाम 2 मा मतदान गर्नुपर्छ, मत प्रयोग गर्नुपर्छ भन्ने निष्कर्षमा हाम्रो नेपाली पार्टी किन पुग्यो? मेरो अब्जर्भेसन बाहिरबाट त्यो हो के भने अहिले तपाईँले एमालेको कुनै उम्मेद्वारलाई जिताइदिनु भयो भने उसको एउटै काम हुन्छ, संसदमा पुगेर ताली बजाउने, त्यो बाहेक अर्को उसको कुनै काम हुँदैन। कङ्ग्रेसलाई जिताइदिनु भयो, भाउजूको कृपाबाट उम्मेद्वार बनेको कङ्ग्रेसको एउटा उम्मेद्वार जो ठेकेदार हुन् पेसाले, उनले पैसा बटुलेर भाउजूलाई दिने मात्रै हो, त्यो बाहेक अरू केही पनि होइन। र संसदमा कङ्ग्रेसले जे भन्छ त्यसमा आँखा चिम्लेर थपडी बजाउने मात्रै हो। मान्छेहरूले भनिरहेका छन् कि त्यहाँ डेगेन्द्र थेगिमज्यू लिम्बू समुदायको हुनुहुन्छ, जनजाति समुदायको हुनुहुन्छ। यो जात जातिका कुरा गर्नेहरू सबै कुजात हुन्। जात जातिका कुरा गर्नेहरू कुजात हुन्। कहीँ कुजात भन्ने छ भने, हुन्छ भने सबैभन्दा पहिलो पहिचान भनेको नेपालीको पहिचान, नेपालको पहिचान, सर्व पहिचान र समभाव हो। हामी क्षेत्रीय ब्राह्मणहरू नै पनि डेगेन्द्र थेगिमज्यूलाई पहिचानको पक्षमा यो पटकको मत प्रयोग गरौँ किन भनिरहेका छौँ? यसकारण भनिरहेका छौँ कि मैले, मेरो परिवारले, मेरो समुदायले, म क्षेत्रीय ब्राह्मणहरूले हिजो हजुरबुवा हजुरआमा आमा बुवाको किरिया बसेको बेला, छोपो ओढेर किरिया बसेको बेलामा क्षेत्री बाहुनको किरियापुत्रीका मुखमा मासु कोच्याइदिने यिनै काङ्ग्रेस, एमाले र माओवादीहरू हुन्। यिनीहरू हुन् र यिनीहरूले मेरो पहिचानमाथि धावा बोलेका छन्। मेरो पहिचानमा धावा बोल्ने र अहिलेको संविधान जारी गरेर हाम्रा नेपाली चेलीबेटीहरूलाई बलात्कार गरेर मार्दा पनि मुद्दा नलाग्ने एमसिसीको 6.8 जुन छ, त्यसलाई स्वीकार गर्नेहरूले विदेशीको पहिचान स्वीकार गरेका छन्। एमसिसीको 6.8 ले त्यत्तिकै भनेको होइन। All of the staffs and former staffs of MCC and United States of America will be immune from all of the jurisdiction of Nepalese court and tribunals. प्रष्ट भनेको छ। नेपालीको पहिचान अन्त्य गर्ने दिशातर्फ गएका, अहिलेसम्म सरकारमा रहेका, पहिला सरकारमा भएका यी सबै दलहरू बेग्ला बेग्लै नाम गरेका एउटै दल हुन्। बेग्ला बेग्लै नाम गरेका एउटै दलहरूको एउटै उद्देश्य छ, चुनावमा सकेसम्म बढी खर्च गर्ने, त्यो खर्च चुनाव जितेपछि असुल उपर गर्ने, 6-6 करोड रुपियाँ सांसदले लिने। हुन त हामी अधिवक्ताहरूले नै केही समय अगाडि अन्तरिम आदेश जारी गराएर देशको 7वटै प्रदेशका संसदहरूले र सङ्घीय संसदले पनि त्यो लुटी खाने गरेको 6 करोड रुपियाँ प्रति सांसदको त्यसलाई हामीले रोकिदिएका छौँ। तपाईँले भनेको लेनिनवादी, त्यो रसामा जन्मेको लेनिनलाई भेटेर लेनिनवादी भएको हो अनि बालेन चाहिँ त्यहीँ पुगिरहनु पर्ने, त्यस्तो होइन। समर्थन छ, आउँछ विज्ञप्ति। दुर्गा प्रसाईज्यूले खुलेर भनिदिनु भएको छ, यो पटकको राइट टु रिजेक्ट भनेको उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। सबै दलहरूलाई बहिष्कार गरौँ, स्वतन्त्रलाई भोट दिउँ। यो पटकको राइट टु रिजेक्ट भनेकै मुडा चुनाव चिन्हमा भोट हाल्नु हो, दुर्गा प्रसाईज्यूले भन्नुभएको छ। उहाँलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अबको पटक इलामको मुडा चुनाव चिन्ह जनताको चुनाव चिन्ह हो, पार्टीले टिकट दिएको होइन, जनताले दिएको हो। यसो भएको हुनाले जनताको जित सुनिश्चित छ। दलहरू सबै डराएका छन् र यो पटक साँचो अर्थमा, सही अर्थमा जनताको एउटा आवाज संसदमा पुग्नेछ, जो थपडी मात्रै बजाउने हुने छैन। डेगेन्द्र थेगिमज्यूलाई शुभकामना पनि छ, जनतालाई पनि शुभकामना छ। इलामेली सम्पूर्ण साथीहरूलाई आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। हाम्रो नेपाली पार्टीको केन्द्रीय समितिलाई धन्यवाद ज्ञापन गर्छु, जसले मलाई यहाँ अलिकति विचारहरू राख्न पनि दिनुभयो। आभार व्यक्त गर्छु, धन्यवाद।